नमस्कार, कार्यक्रम घर संसारमा यहाँहरूलाई स्वागत छ। म सबिना कोइराला। मुलुकको समृद्धिको लागि हामी विशेष अभियानमा छौं। हामी पर्यटनबाट मुलुकको समृद्धि खोजिरहेका छौं। कृषिबाट समुन्नत मुलुक चाहिरहेका छौं। यसै अभियान अन्तर्गत हरेक साता घर संसार मार्फत हामी समृद्धिको अभियानमा जुटिरहेका छौं।
काठमाडौँ भनेपछि कोटेश्वर बानेश्वर मात्र होइन, न त हो रत्नपार्क वा त्यस्तै त्यस्तै खुला ठाउँ। काठमाडौँकै भनेपछि काठमाडौँकै असन इन्द्रचोक पनि हो, जहाँ समस्यै समस्या छन्, जहाँ मानिसको नै जाम हुन्छ, दमकल जाँदैन, एम्बुलेन्स पनि जाँदैन, जहाँ आगो लाग्दा हेरेरै बस्नुको विकल्प छैन, बिरामी पर्दा बोकेरै अस्पताल लानुको विकल्प छैन। यहाँ घाम छैन, कोठामा बस्दा दिउँसै बत्ती बालेर बस्नुपर्ने अवस्था छ। स्वच्छ हावा खान पाइँदैन, जहिले पनि निहुरिएर हिँड्न बाध्य छन्। कोठाको उचाइ पर्याप्त छैन, ससाना कोठाका कारण जहिले पनि उकुस मुकुस भएर बस्नुपर्ने। यति मात्र होइन यहाँको समस्या, पानी आउँदैन कहीँ कतै, ढल छैन सबैतिर। भएका केही ठाउँमा जहिले पनि थुनिन्छ ढल, खोलिदिने निकाय कोही छैन। नगरपालिका वा वडा कार्यालय गयो भोलि भोलि भन्दा कहिले आउँदैन उनीहरूको त्यो भोलि। यो समस्या काठमाडौँको कुनै निश्चित क्षेत्रको मात्र होइन, न त काठमाडौँको मात्रै हो। घना बस्तीभरि सबैतिरका समस्या हुन् यी। काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकाको तीनवटै जिल्लाका समस्या हुन् यी। काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका, भक्तपुर नगरपालिका अनि किर्तिपुर र मध्यपुर ठिमी नगरपालिका क्षेत्रभित्रका समस्या हुन् यी। काठमाडौँमा 35, ललितपुरमा 22 र भक्तपुरमा 17वटा वडा छन्। साथै किर्तिपुर र मध्यपुर थिमी नगरपालिकाभित्र पनि 17-17वटा वडा छन्। त्यसैले कम जनसङ्ख्याको आवाज पनि होइन यो। पछिल्लो राष्ट्रिय जनगणना अनुसार यी नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने मानिसको सङ्ख्या सबैभन्दा बढी छ। अर्थात् काठमाडौँ उपत्यकामा बसोबास गर्ने जनसङ्ख्याको धेरै जनसङ्ख्या नगरभित्र बस्छन्, गाउँमा बस्दैनन्। काठमाडौँमा 57, ललितपुरमा 41 र भक्तपुरमा 16वटा गाउँ विकास समिति छन्। समस्याको लामो लस्कर भए पनि कहिल्यै आवाज उठ्दैन यहाँको। धेरै मानिसलाई भित्री सहरका समस्यासम्म नै थाहा छैन सायद। धेरैले काठमाडौँ भनेपछि कोटेश्वर अनि बानेश्वर मात्रै देखेका छन्, जहाँ 8 लेनका फराकिला सडक छन्। काठमाडौँको भित्र यति गहिरो समस्या छ कि उनीहरूसँग लाल पूर्जा नै छैन। पुस्तौँ पुस्तादेखि बस्दै आएका यिनीहरू त्यसकारण सुकुम्बासी सरह छन्। 3 पुस्तादेखिका सोबासी भए पनि उनीहरू सुकुम्बासी सरह छन्। चाहेर पनि लाल पूर्जा लिन पाइरहेका छैनन् उनीहरूले। सबैभन्दा ठूलो समस्या त यहाँ असुरक्षित बसोबास हो, जहाँ भूकम्प आयो भने ठूलो क्षति हुन सक्छ। भूकम्प नआउँदै पानी वर्षाको बेला भत्किन्छन् यहाँका पुराना घर। घर भत्के पनि बनाउन सक्दैनन् ती बिचरा काठमाडौँवासी। भत्कन लागे पनि बनाउन सक्दैनन् उनीहरू आफ्नो घर, किनकि आफ्नो घर भत्काएपछि नजिकको सन्धिहारको पनि घर भत्कन्छ अनि चारैतिरको पुरै बस्ती नै जोखिममा पर्छ। आखिर कहिलेसम्म चल्छ यो समस्या?
काठमाडौँको बसाई सुन्दा लोभ लाग्दो राजधानी भएर पनि होला सायद। सबैलाई काठमाडौँमा बस्न पाए हुन्थ्यो भन्ने लाग्छ, तर राजधानी काठमाडौँको बसाई सोचे जस्तो आरामदायी भने छैन। झन घना बस्तीको त कुरा गरेर साध्य नै छैन। काठमाडौँ उपत्यकामा सुविधा होइन, समस्याको लाइन मात्रै छ।
मानिसहरू सहर उन्मुख भएसँगै सहरी क्षेत्रको बसोबास अत्यन्तै अव्यवस्थित र अवैज्ञानिक बन्दै गएको छ। मानिसहरूको सहरप्रतिको तीव्र आकर्षणले सहरमा बस्नेहरू सामान्य आवश्यकता र सुविधाहरूबाट पनि वञ्चित बन्दै गएका छन्। यसै सन्दर्भमा आज हामीले लुमन्ती आवासका लागि सहयोग समूहका कार्यकारी निर्देशक लजना मानन्धरसँग कुराकानी गरेका छौं।
लामो समयदेखि काम गर्दै आउनु भएको छ। काठमाडौँको घना बस्तीका समस्याहरू चाहिँ के के देख्नुहुन्छ?
काठमाडौँको घना बस्तीहरूमा समस्याहरू निकै नै छन्। अब मुख्यतः एउटा हामीले देखिने खालको सबैले, किनभने त्यस ठाउँबाट सबैजना हिँडेर आएको हुन्छौँ, हामी गइरहेको हुन्छौँ। त्यो भन्दाखेरि हामीले देखिने नै के छ भन्दा एउटा एकदमै जनघनत्व एकदमै बढी छन्, एकदमै कम्प्याक्ट खालको सेटलमेन्ट्सहरू भइसकेका छन्, धेरै नै बस्तीहरू, धेरै नै टोलहरू, कोर एरियाजहरू। र त्यहाँ चाहिँ नि अब खास अहिले देखिने समस्या र त्यहाँका समुदायहरूले पनि भन्ने गरेका उहाँहरूको आवाजहरू चाहिँ नि बाटाघाटो निकै साँघुरो भए, दमकल पनि छिर्न सक्दैन, बिरामी भयो भने चाहिँ नि गाडीहरू ल्याउन लान बिरामीलाई यताउता गर्न अति नै गाह्रो छन् भनिरहेछन् भने चाहिँ अर्को अब खानेपानी सरसफाइ इत्यादिको समस्या। र अहिले हामीले चाहिँ नि सुन्दै आएको देख्दै आएको घरहरू पनि जे जति बनाइए बनिए अहिले जुन अग्लो अग्लो घरहरू देखिरहेका छौँ हामीले घना बस्तीहरूमा, र सायद त्यसले चाहिँ एकदमै यो सबै नीति नियमहरू पुरा नगरिकन बनाइएका हुन् कि हो कि, अथवा चाहिँ नि ठुलो भुइँचालो आयो भने त्यहाँ चाहिँ धेरै ठुलो क्षति हुन्छ भयो भने एकदमै धेरै नै ठुलो धन जनको धनको पनि जनको पनि एकदमै क्षति हुने भन्ने कुराहरू आइराखेका छन्। भन्दाखेरि बसोबासको, बसाइको, भौतिक सुविधाको निकै नै धेरै नै ठुलो समस्या हामी चाहिँ देखिरहेछौँ। र यो चाहिँ नि देखिने खालको समस्या भयो भने नदेखिने खालको पनि के हो भने त्यहाँ गरिबी पनि लुकेर बसिरहेका छन्। एउटा त हामीले चाहिँ नि ठुल्ठुलो घरहरू बन्यो, पहिलाभन्दा अलि त सुधार नभएको होइनन्, केही मात्रामा भौतिक सुविधाहरूमा पनि अब सुधार त भएको हो, पक्कै भएका छन्। र त्यसले गर्दाखेरि एक प्रकारको भान हाम्रो मनमा के पर्छन् भने चाहिँ नि साँच्चै समृद्धि त आएको रहेछ भन्ने भान पनि हुन सक्छन् र त्यो सबैको लागि चाहिँ गलत नहोला पनि, केही ठाउँमा राम्रो पनि भएका छन्, अब हुनु पनि पर्छ, भयो पनि होला। तर त्यसो भन्दैमा सबै त्यहाँका समुदाय, त्यहाँका सबै परिवारहरू को जीवन चाहिँ नि सुखमय छ, सजिलो छ भन्ने चाहिँ नि होइनन् र त्यहाँ चाहिँ नि गरिबी पनि लुकेर बसिरहेका छन्। र सबैले घरै बनाउन सक्यो भन्ने पनि होइनन्। हामी चाहिँ नि ती चोकहरूमा, गल्लीहरूमा हामी चाहिँ एकदम घुम्दै गयौँ भने चाहिँ नि धेरै घरहरू एकदमै नराम्रो स्थितिमा छन्, एकदम भट्किएर बसेको, बनाउन नसकेको स्थितिमा पनि छन् र बनाउन उहाँहरूले सक्नु भएका छैनन्, असाध्यै डरलाग्दो खालको स्थितिमै छन्। र त्यहाँ भनौँ न एक प्रकारले रोजगारीको पनि समस्याहरू छन्। अब घरै ठुलो भए तापनि घर चाहिँ भनौँ न सबै त्यहाँ दाजुभाइहरू सबै मिलेर बसिरहेका हुन्छन्, एउटा घरमा धेरै परिवारहरू बसिरहेका हुन्छन्, चुलो पनि दुई तिन चारवटै एउटा घरमा बलेको हुन सक्छन् र त्यसले गर्दाखेरि परिवार सङ्ख्या त बढेकै हुन्छन्, तर एउटा कोठामा एउटा परिवार सबै खुम्चिएरै बस्नुपर्ने खालको बाध्यताहरू छन्। त्यसले गर्दाखेरि स्पेसको कमी र रोजगारीको पनि कमीले गर्दाखेरि आफ्नो आवश्यकता अनुसारको सुविधाहरूको विकास गर्न नसक्नु र त्यहीँभित्र खुम्चेर बस्नुपर्ने खालको बाध्यताहरूले ग्रसित भइरहेका छन् र त्यस्ता खालका विभिन्न समस्याहरू छन्।
काठमाडौँको सहर अवस्था छ भनेर भन्छन्, साँचो हो यो?
कुनै कुनै ठाउँहरू, कुनै कुनै समुदायहरू लुकेर बसेका त्यहाँ चाहिँ नि छन् त्यस्ता खालको। र कस्तो पनि भयो भन्दाखेरि हुन सक्नेहरूले चाहिँ नि आफ्नो घरहरू, पुरानो घरहरूलाई अग्लो अग्लो थुटो बनाइदिए भन्दाखेरि बनाउन नसक्नेहरू होचो होचो हुँदै गएर छेक्दै गए र उहाँहरूलाई चाहिँ त्यस्तो खालको समस्या पनि परेका छन्।
धेरै समस्याहरू भन्नुभयो काठमाडौँको, मुख्य समस्या चाहिँ के देख्नुहुन्छ यहाँले चाहिँ?
मुख्य समस्या चाहिँ नि अब भनौँ न त्यहाँ चाहिँ नि भनौँ न एउटा त बासकै समस्या हो। त्यहाँ चाहिँ नि एकदम जनघनत्व बढी भइराखेका छन् र त्यो अनुसारले गर्दाखेरि त्यहाँ बस्ने मान्छेहरूलाई बसाइको लागि भनौँ न आवश्यक खालको स्पेस नै उपलब्ध चाहिँ नि भइराखेका छैनन् है। भन्दाखेरि घरको कमी भइरहेछन्, जनघनत्व बढी, परिवार सङ्ख्या बढ्दै जानु र त्यही अनुसार उहाँहरूले चाहिँ नि त्यहाँ चाहिँ नि विकास गर्न नसक्नु, अन्य पनि सरेर जानु नसक्नु आफ्नो बाध्यताले गर्दा। अनि त्यसले गर्दाखेरि त्यो पनि एउटा ठुलो समस्या हो, रोजगारीको समस्या हो है। अब बाटोघाटोकै त्यहाँ त्यसले गर्दाखेरि अब दमकलहरू सबै ठाउँमा जान नसक्ने खालको विभिन्न टोलहरूमा त्यो पनि समस्या छन्। र अर्को चाहिँ नि कुनै कुनै समुदायहरू सबै ठाउँहरूमा भएनन्, कुनै कुनै पुरानो समुदायहरूमा त्यहाँ चाहिँ नि लाल पूर्जा पनि रहेनछ है।
ए
धेरै टोलहरूमा, जस्तै यहाँ भीममुक्तेश्वर भयो, यहाँ थेचोमा पाटनको होइन, धेरै घर परिवारहरूको चाहिँ नि पुरानो आफ्नै घर जग्गा जमिनहरू हुन्, तर त्यहाँ अहिले पनि विभिन्न कारणले गर्दा उहाँहरूको लाल पूर्जा नभएको र त्यसले गर्दा पहिला त अब त्यसको आवश्यकता पनि महसुस उहाँहरूले गर्नु भएन पहिलादेखि, तर अहिले आएर चाहिँ त्यसको आवश्यकता महसुस भएपछि आफूसँग नभएको ज्ञान भएको र त्यो लिनको लागि सजिलो अहिले नभएको, त्यसले गर्दाखेरि चाहिँ नि त्यो पनि एउटा ठुलो समस्याको रूपमा समुदायहरूले लिइरहेका छन्।
हजुर। के भएर अहिलेसम्म लाल पूर्जा नभएका स्थानीयवासीको पनि?
अब त्यो पहिला चाहिँ नि जुन 21 सालमा चाहिँ जुन नापी भयो त्यसले त्यो बेला उहाँहरूबाट विभिन्न कारणले गर्दा छुट्न गयो, त्यो लिनको लागि आवश्यक उहाँले जुन करहरू तिर्नुपर्ने थियो अथवा तिर्न हिचकिचाउनु भयो इत्यादिले गर्दाखेरि त्यो बेला नै उहाँहरूसँग भएन केही पनि होइन भन्दा डकुमेन्टहरू र आवश्यकता पनि महसुस गर्नु भएन।
हजुर।
अब अहिले आएर आवश्यकता भएपछि चाहिँ नि नभएको र लिनलाई चाहिँ नि अब विभिन्न प्रक्रियाहरू पुऱ्याउनु पर्ने गर्दाखेरि सजिलो चाहिँ नि नभएको, त्यसले गर्दा समस्या चाहिँ नि भइरहेको छ।
यति धेरै गम्भीर समस्याहरू पनि भएका रहेछन् होइन, किन आवाज उठेन यो बारेमा?
यो विषयमा अब यो लाल पूर्जा नभएको र त्यसको लागि चाहिँ नि लिनको लागि चाहिँ नि त्यहाँ विभिन्न समुदायहरू एकत्रित भएर, एउटा मात्रै टोल होइन कि यस्ता खालका समस्या भएको विभिन्न समुदायहरू एकत्रित भएर यसको लागि प्रयासहरू उहाँले थालनी गरिसकेका छन् है। अब जस्तै थेचोमा त्यहाँका थेचो महिला सहकारीहरूले त्यहाँका धेरै मेरो विचारमा करिब 300 भन्दा बढी परिवारहरूको निवेदनहरू सङ्कलन गरेर त्यसलाई चाहिँ नि अगाडि बढाउने कामहरूको सुरुवात भइसकेका छन् भने अन्य पनि केही समुदायहरूमा यस्ता खालको प्रक्रियाहरू सुरुवात चाहिँ भएका छन्। अब यो सबै चाहिँ नि समुदायहरू एक ठाउँमा आएर सङ्गठित भएर त्यसलाई चाहिँ नि अगाडि बढाउने खालको प्रयासहरूमा अलिक कमी कमजोरीहरू भएका छन् है। त्यसले गर्दाखेरि यो भनौँ न धेरै चाहिँ नि भनौँ अगाडि चाहिँ नि आउन सकिरहेका छैनन्। तर अहिले चाहिँ नि अब हामीले विभिन्न यी खालको विभिन्न घना बस्तीहरू भएको र यो खालको विभिन्न बस्तीहरूमा हामी पुग्ने प्रयासहरू गरिरहेका छौँ महिला बचत समूहहरू मार्फत, सहकारीहरू मार्फत र उहाँहरू मार्फत चाहिँ नि यी सन्देशहरू हामीले दिने प्रयास गरिरहेका छौँ। कसैको चाहिँ त्यहाँ आफ्नो पुर्खौली घर जग्गा जमिन आफ्नै हो बसिरहेका छन्, तर इनकेस चाहिँ नि लाल पूर्जा प्राप्त गर्नुभएका छैनन् भने तिनीहरूको चाहिँ इन्फर्मेसन्सहरू लिएर अनि त्योलाई आवश्यक रूपमा आवश्यक होइन त्यसको लागि कसरी हुन्छ अब अगाडि बढाउने खालको सङ्गठित रूपमा त्यो प्रयासहरूको चाहिँ अहिले आएर सुरुवात चाहिँ भएको छ। त्यो नमुनाको रूपमा नै हामीले एउटा डेमोन्स्ट्रेसनको रूपमा चाहिँ नि त्यो हाउसिङ बनाएका हौँ र त्यहाँ चाहिँ नि कस्तो व्यवस्था छन् भने अहिले त्यो एकदमै सानो स्केलको 24 मात्रै हाउसिङ युनिट हो है, 24 परिवारको लागि मात्रै हो।
हजुर।
यो एउटा कोठा भयो होइन, र त्यहाँ चाहिँ नि त्यो एउटा कोठाभित्र नै एउटा खाना बनाउनको लागि एउटा सानो किचनको पनि फ्यासिलिटी सुविधा चिम्नीसहित हामीले जस्तो राखेर छ नि त्यो खालको फ्यासिलिटी र कोठामै एट्याच्ड सानो टोयलेट पनि छन् र त्यहाँ चाहिँ नि सोलर सिस्टमबाट बत्ती बल्ने हरेक कोठामा एउटा बत्ती पनि राखिदिएका छौँ र त्यहाँ खानेपानी यो वर्षायामको पानी सङ्कलन गर्ने प्रविधि पनि जडान भएको छ।
हजुर।
एकदम प्रशस्त लाइटहरू आउने भेन्टिलेटेड है, अनि बरन्डा पनि भएको सानो कोठा तर यो सबै सुविधायुक्त खालको कोठाहरू हामीले चाहिँ नि कोठाको भनौँ रेन्टको लागि ती घर त्यो चाहिँ नि घर अहिले बनाएका छौँ र त्यहाँ बस्ने परिवारहरूले अति नै रुचाएका थिए र त्यसको लागि हामीले चाहिँ 24 युनिट मात्रै थिए भने त्यहाँ बस्नको लागि एप्लिकेसन्सहरू निकै नै परेको थियो। तर हामीले चाहिँ नि केही क्राइटेरियाहरू बसेको चाहिँ नि यो अहिले यहाँ सोरखोर्तेदेखि यो अहिले विष्णुमतीसम्मको यो बाटो विस्तार गर्ने क्रममा त्यहाँका यो विष्णुमती नदीको किनारको बस्तीहरूलाई उठाउने त्यो बाटोको लागि उठाउनु पर्ने आवश्यक भएको हुँदाखेरि त्यो बेला हामीले काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा र काठमाडौँको विभिन्न यो बस्तीहरूको सङ्गठनहरूको यो सहकार्यमा त्यहाँ भएको बासिन्दाहरूलाई सिफ्ट गरेर किर्तिपुरमा लग्यौँ र किर्तिपुर आवास त्यो समृद्ध आवास कार्यक्रम भनेर चाहिँ नि सञ्चालन भएको छ र त्यहाँ भएका परिवारहरू सबै सिफ्ट भएका छन् र त्यो पनि एउटा नमुनाको रूपमा हामी हेर्न सक्छौँ। र अहिले आएर हालै एउटा पोखरामा हामीले चाहिँ नि निर्माण सम्पन्न भइरहेका छन् र अहिले फाइनल केही सानोतिनो कामहरू केही बाँकी छन्, अलमोस्ट चाहिँ नि सकि नै सकेका छन् भने पोखरामा चाहिँ नि अहिले दुईवटा ठाउँमा यो पोखराको चौथे भन्ने टोलमा समावेशी टोल भनेर अर्को सानो सुन्दर टोल, त्यो चौथे टोलमा करिब 72-75 घरहरू र सुन्दर टोलमा यो 25-30हरू गरेर 110 घरको चाहिँ नि त्यहाँ निर्माण भएका छन्। अब घर मात्रै निर्माण भएको होइन, त्यो समुदाय नै निर्माण भएका छन् होइन।
हजुर।
समुदाय नै भन्दाखेरि यहाँ चाहिँ नि न्यून आय भएका वर्गहरू जुन कि पोखरामा पहिला भाडामा बस्ने गरेका थिए र उनीहरूको स्वप्न थियो मेरो पनि आफ्नो एउटा सानो घर होस् भन्ने, त्यो स्वप्नलाई पुरा गर्नेतर्फ हामी सबैको सहकार्य भयो त्यहाँ पोखरा उपमहानगरपालिका समुदायहरू लुमन्ती होइन। र त्यसमा हामीले चाहिँ नि ब्याङ्कसँग पनि सहकार्य गऱ्यौँ, लक्ष्मी ब्याङ्क है। त्यो सबैको सहकार्यमा चाहिँ त्यहाँ एउटा नमुनाको बस्ती चाहिँ अहिले तयार भएको छ अहिले।
हस्, thank you.
सहरमा रहेका पुराना बस्तीका आफ्नै समस्याहरू छन्। ती समस्याहरूको निराकरणको लागि सम्बन्धित निकाय र सरोकारवाला समूहहरू सजग हुनु अनिवार्य छ। यसै सन्दर्भमा हामीले पुराना बस्तीका बासिन्दाहरूलाई सोधेका छौं, पुरानो बस्तीको समस्याहरू के के छन्, हेरौं उनीहरूको भनाई।
सानो भयो नि एउटा आफ्नो एक कोठै किन नहोस्, आफ्नो घर भइदिए भए आफ्नै हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ। अब काम त नगरेको छैन, 3 बजेबाट उठेर बेलुका 5 बजे 6 बजेसम्म नि गरिएछ। त्यही त हो, काँचो चिजको व्यापार अँगाल्यो। अब त्यहाँ त्यो दलदल हो, न निस्किन सक्नु न त्यहाँ गर्नु सक्नु, त्यस्तो त्यस्तो पनि समस्या छ।
अब समस्या हामीलाई अब कस्तो भन्दाखेरि अर्काको घरमा बस्नुपर्ने, अब फेरि अलिकति हामी त्यस्तो अलिक गाउँले मान्छेसँग सम्बन्ध जोडेको कारणले गर्दाखेरि हामीसँग किसानहरू आउँछ, राति भारी लिएर आउँछ, तिनीहरूलाई राख्नै पर्यो घरमा होइन। कोठामा एक्लै केटी मान्छेहरू बोकेर आइरहेको हुन्छ, भारी बोकेर आइरहेको हुन्छ। कोठामा लाँदाखेरि अलिकति अब घरबेटीले को मान्छे लिएर आउँछ, के गर्छ तिमीहरूको किन यस्तो भन्छन्। त्यहाँ पनि कोठा छोडा भन्छ, अर्को ठाउँमा सर्नुपर्ने हुन्छ।
हजुर, बत्ती पनि पछि राख्यो, बत्ती पनि छैन, धारा पनि अस्ति त्यो फोरेरै लगिदियो।
आजलाई घर संसार यति नै। अर्को साता नयाँ विषयका साथमा उपस्थित हुने नै छौं। नमस्ते।